जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
हामी लगातार आज बिहानैदेखि बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ। तपाईँ सबलाई हामीले स्वास्थ्य, शिक्षा, राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तु देखाइराखेका छौँ। कति प्रगति भयो, कति उन्नति भयो, कति विकास भयो, जनताले कति डेलिभरी पाएका छन्, जनता कति सन्तुष्ट छन्, कुन क्षेत्रमा प्रगति भयो भन्ने बारेमा हामी एउटा सकारात्मक सोच पनि राख्न चाहन्छौँ। स्वास्थ्य शिक्षा आज मान्छेको जीवनको नैसर्गिक अधिकार हो। स्वास्थ्यमा प्रगति भएको छ भन्नेहरू पनि छन्, तर स्वास्थ्य क्षेत्रलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता छ। किनभने जनताले चाहेको बेलामा डेलिभरी पाउँछन्, उपचार पाएका छन्, औषधि साँच्चै निःशुल्क पाउँछन् त प्रश्न उठेको छ। त्यसैले आज हामी यसबारेमा स्वास्थ्य क्षेत्रकै सुधारका सम्भावनाहरू, चुनौतीहरू, अप्ठ्याराहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौँडा अस्पताल जसरी सञ्चालन गरेको छ, त्यो अस्पतालमा अहिले केही सुधारहरू पनि भएको छ। जनताहरू खुसी पनि छन्, तर जनताहरूका धेरै प्रश्नहरू पनि छन्। लाइन लागेर बस्नुपर्छ घन्टौँ, त्यतातिर जनताको प्रश्न छ। अर्को उपचारमा डाक्टरहरू कतिपय समयमा नपुगेको पनि गुनासोहरू आएको छ र कतिपय जनताहरू बिरामीहरू के भन्छन् भन्दाखेरि हामीले औषधिमा पैसा तिर्नुपर्छ, सरकारले एउटा मापदण्ड तयार पार्यो, त्यो मापदण्ड अनुसार हामीले औषधि पाएका छैनौँ भन्नेहरू पनि छन्। कतिपय भन्छन् पाएका पनि छन्, तर स्वास्थ्य बिमामा पनि समस्या देखिएको छ। अब के होला त? मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रदीप ज्ञवाली आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी हुन्छ। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रदीप, आराम ठिक छ?
एकदम ठिक छ।
तपाईँ आइसकेपछि तपाईँले गरेको राम्रो काम भन्नुहोस् त, स्वास्थ्य क्षेत्रको सुधार
म यो कामहरू भन्दा पनि अलिकति यो ब्याकग्राउन्ड किन यो बाहिर भन्नुपर्नेछ, जनताले जान्नुपर्नेछ कि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेशको एउटा गौरवको आयोजना, प्राइड प्रोजेक्ट भन्छ होइन, गौरवको आयोजना।
ब्याकग्राउन्ड बताउनुहोस्।
बागमती प्रदेश सभाले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन मार्फत 2076 साल असोज 2 मा यसको ऐन जारी गर्यो र त्यो ऐन अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा स्वायत्त संस्थाको हिसाबले बागमती प्रदेशका हाम्रो 13 जिल्ला छ, 13 जिल्ला यो मकवान मात्रै हेटौँडा मात्रै 13 जिल्लामा स्वास्थ्य सम्बन्धी विषयमा अध्ययन अध्यापन, जनतालाई दिने स्वास्थ्य सेवा र त्यो स्वास्थ्य सेवालाई अलिक प्रभावकारी बनाउनको लागि अध्ययन अनुसन्धान माध्यमबाट बागमती प्रदेशलाई एउटा पोलिसी लेभल सहयोग गर्नको लागि बनाइएको संस्था यो सोचाइ। र अर्को कुरा यहाँलाई बताउँ, जुन अहिले हेटौँडा तपाईँ बिहान गइसक्नुभयो, त्यो प्रादेशिक अस्पताल 200 बेडको अस्पताललाई ऐनबाट तपाईँको स्थापनाकालको अस्पताल भनेर यो प्रतिष्ठानलाई प्रदेश सरकारले ह्यान्डओभर गरेको छ। र आज हामीसँग पहिला दिएको 200 बेड र अहिले थपेको 100 बेड 313 बेड हामी सञ्चालनमा छ। र निकट भविष्यमा हामीले तयारी अवस्थामा छौँ। यो वर्ष नै हामीले 200 बेड अर्को थपेर विशेषज्ञ सेवासहित अस्पताल 500 बेड बनाउँदैछौँ।
र एक विशिष्टकृत अस्पतालको हिसाबले काठमाडौँ बाहिरको एउटा क्षेत्रमा प्रादेशिक हिसाबले पनि यो विशिष्टकृत अस्पताल चाहिँ चल्ने रहेछ र विशेष सेवा जान सक्छ भन्ने एउटा नमुनासहित हामी चाहिँ प्रस्तुत हुँदैछौँ। र नेपालकै लागि एक त पहिलो प्रादेशिक हिसाबको युनिभर्सिटी र deemed university, academic deemed university
सबभन्दा ठुलो कुरा अस्पताल भनेपछि मान्छेले सेवा सुविधा पाउनु पर्यो।
चाहियो सेवाकै लागि
आज हेटौँडावासीहरू धेरै तपाईँको अस्पतालमा पुग्छन्, अधिकांश मान्छे पर डे 1500 भन्दा बढी मान्छे त्यहाँ पुग्छन्।
1500भन्दा बढी बिरामी आज पनि बढ्दो क्रम।
तर उनीहरूले उपचारमा चाहिँ सहजीकरण नभएको, ढिलो भएको उपचारहरू कतिपय छिटो छरितो हुनु पऱ्यो नि त। उपचार त मान्छेले आउँछन्, तपाईँले त उपचार दिन सक्नु पऱ्यो। त्यसमा म्यानेजमेन्टमा काहीँ तपाईँले चुकेको
यस्तो छ, यसलाई यसरी चाहिँ चुकेको नभनौँ, अब हामी व्यवस्थापन गर्दैछौँ भन्नुपर्छ। किन भन्दा हामीसँग यहाँलाई ब्याकग्राउन्ड किन भन्यो भन्दा प्रादेशिक अस्पताल ह्यान्डओभर गऱ्यो, त्यो लिमिटेड साधन स्रोत सम्पन्न र त्यो खालको सिस्टममा हामीले ह्यान्डओभर गरेको र हाम्रो सिस्टममा लगेर अनि सबै चाहिँ त्यहाँ चिकित्सक नर्सहरूलाई पनि हामीसँग समायोजन गरेर प्रतिष्ठानकै तपाईँको पूर्ण फ्याकल्टी बनाएर लाने क्रममा पनि छ अहिले। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई यहाँ अब नेगेटिभ नभनौँ, दोहोरो मापदण्डको हिसाबले चलिरहेको अवस्था थियो र हामी आइसकेपछि यसरी राख्नु हुँदैन। ऐनबाट दिइसक्यो, तर कहिलेकाहीँ व्यवहारिक हिसाबले आउनुपर्ने कुरामा केही केही कठिनाइ थियो, यो सबै कुरा भन्नुपर्छ, जनतालाई थाहा पाउनुपर्ने कुरा छ कि हामीले त्यसलाई ऐनै संशोधन गर्यौँ। सरकारी अस्पतालका चिकित्सकहरूमध्येबाट उपकुलपतिको सिफारिसमा त्यहाँ तपाईँको सभाकुलपति स्वास्थ्य मन्त्रीले चाहिँ नियुक्ति गर्ने गरी डाइरेक्टर हामी बनाउँदैछौँ। त्यो भनेको सरकारी चिकित्सकहरूलाई पनि हामीसँगै चाहिँ तपाईँको आबद्ध गराएर, किन तपाईँले बुझ्नु भएको छैन, रातिको हेर्नुहोस्, अन्य ठाउँ वीरमा आदि हेर्नुहोस्, सरकारी र तपाईँको प्रतिष्ठानको बिचको लडाइँ छ नि त। हामीले एउटा चाहिँ नमुना सो गरेको छ कि सरकारी अस्पतालका चिकित्सकहरूलाई प्रतिष्ठान अन्तर्गत चाहिँ ल्याएर उहाँहरूलाई चाहिँ नै तपाईँको चाहिँ डाइरेक्टरको चाहिँ मा राखेर हामी चाहिँ काम सुरु गर्दैछौँ। त्यसले गर्दा अलिकति तपाईँले भने जस्तै हो। र अर्को कुरा के हो भने यहाँ थोरै रोकेँ मैले, किन भन्दा हामीले चाहिँ कर्मचारी के अरे तपाईँको सुविधा दिन हामी चाहिँ लगाइरहेको छौँ, तर तपाईँलाई थाहा छ हट्टै हामी बिरामी बढ्यो, आकस्मिक बढिसक्यो कि आकस्मिक बढ्यो र यो प्रक्रिया हुँदा हुँदै गर्दाखेरि हामीसँग स्पेसको अभावले गर्दा, विशेष चिकित्सक डाक्टरको अभावले गर्दा र प्रदेश सरकारले दिनुपर्ने चाहिँ तपाईँको चाहिँ हिसाबले सम्पूर्ण हिसाबको सुविधा दिनु चाहियो।
विशेष डक्टर त चाहियो।
अहिले तपाईँ भन्दा पनि आज सबै खालको विशेष पाइँदैन। अब प्रादेशिक अस्पताललाई एउटा विश्व सिस्टममा चलेको अस्पताललाई डाइरेक्ट सिस्टममा ल्याएर चलाउँदाखेरि समस्या छ, यो त मान्नुपर्छ। तर हामी कटिबद्ध छौँ, पुरा कटिबद्ध छौँ, हामी लगाइरहेको छौँ।
भिडियो एक्सरेमा चाहिँ त्यहाँ समस्या देखेँ मैले, किन मान्छेहरूले भने 3, 4, 5 दिन भयो हामी आएर बसेका छौँ, तर पनि हाम्रो चाहिँ भिडियो एक्सरे भएन भनेर उनीहरूले भने।
होइन एउटा कुरा तपाईँको सुन्नुहोस्, मैले बुझेँ, माने यो कुरा माने, हामीसँग होइन बुझेँ मैले, हामीसँग अब हेर्नु समस्या के छ भने अब यहाँहरूले सबैले यही मार्फतमा के भन्नु चाहन्छु भने काठमाडौँ जानुहोस्, काठमाडौँ हेर्नुहोस् त विशेष चिकित्सा अल्ट्रासाउन्ड गर्ने कति छन्, रेडियोलोजिस्ट कति छ, काठमाडौँ बाहिर एक आउनु मान्दैन पहिलो कुरा। दोस्रो कुरा हामीसँग चाहिँ तपाईँको नाइट ड्युटी गर्ने डाक्टरहरू चाहिँ कम छ। अब हामी त्यसैको लागि चाहिँ तपाईँको समाधान गर्नलाई एमडी एमएस प्रोग्राम ल्याइसकेका छौँ। यो वर्ष हामीले एमडीको चाहिँ थुप्रै 7वटा विधामा यहाँलाई थाहा छ, एमडी विद्यार्थी आइसकेपछि राति ड्युटी गर्ने डाक्टर, विशेषज्ञ चिकित्सक डाक्टर चाहिँ त्यहाँ तयार हुँदैछ। त्यो हुँदाखेरि प्रोफेसर फ्याकल्टीहरू हामी ल्याउँदैछौँ, आउन सक्छौँ। किन डाक्टर आएन त पहिला भन्दा एउटा सानो युनिभर्सिटी भएर चलिरहेको थियो, अब मेडिकल युनिभर्सिटी बन्दैछ भन्दाखेरि त्यो युनिभर्सिटीमा पढ्ने विद्यार्थी पढाइ हुँदाखेरि विशेषज्ञ चिकित्सक विद्यार्थी भएर आउँछ डाक्टर बन्नको लागि र विशेषज्ञ चिकित्सकहरू प्राध्यापक भएर आउँछ र प्राध्यापक भइसकेपछि के हुन्छ, विद्यार्थी पढ्ने पढाउने कुराहरूको साथसाथै सेवाको स्तर वृद्धि हुन्छ।
त्यसमा समस्या कहाँनिर छ र ठ्याक्कै?
अब समस्या चाहिँ तपाईँको अब मुख्य गरी चाहिँ अहिले हामीलाई नीतिगत समस्या अहिले छैन, अब तोडिसक्यो, गरिरहेको छ, पूर्ण गरिरहेको छ।
सरकारले सहयोग गरिरहेको छ, प्रदेश सरकारले पनि सहयोग गरेको छ, त्यहाँ कुनै समस्या छैन।
र पहिला चाहिँ तपाईँको इतिहास हेर्नुहोस् न, बागमती प्रदेश सरकारले ओनरसिप नलिँदाखेरि भएको समस्या, यो प्रश्न हामी भन्नुपर्छ, लिइसकेको छ, पूर्ण रूपमा ओनरसिप लिइसकेको छ।
अहिले ओनरसिप लिइसक्यो,
र अहिले बजेटबाटै तपाईँको चाहिँ गरेर हाम्रो खाता गोडे भइसक्यो, दुईवटा खाता चल्दैन, अस्पतालको खाता एउटा, प्रदेशको खाता एउटा, एउटै खाता भइसकेको छ। अब हाम्रो त्यो सिस्टम भइसक्यो, डाइरेक्टर चाहिँ निमित्त निर्देशक हामीले नियुक्ति गरिसक्यौँ। अब ऐन चाहिँ तपाईँको संशोधन भएर आइसक्यो, गरेको छ, पूर्ण सहयोग गरेको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, मुख्यमन्त्री लगायत सम्पूर्ण टिमले हामीलाई पूर्ण रूपमा सहयोग गरिरहेको अवस्था छ।
प्रदेश सरकारले हस्तक्षेप गरेको छैन।
र अझै त्योभन्दा थप हामी के भनौँ भने विशेष सेवा सुधार गर्नको लागि यो वर्ष हामीसँग केही बजेट पनि आइसक्यो र अस्पतालको लागि केही बजेट त्यो जुन अहिले पछाडि देख्नुभयो नयाँ बिल्डिङ 200 बेडको हामी बन्दैछ र त्यहाँ चाहिँ हामी चाहिँ यो वर्ष नै अत्याधुनिक चाहिँ सर्वश्रेष्ठ चाहिँ तपाईँको डायलासिस, किडनी सम्बन्धी सेवा, मुटु सम्बन्धी विशेषज्ञ सेवा सुरु भइसकेको छ। हामी आइसकेपछि मुटु सम्बन्धी विशेषज्ञ सेवा ओपिडी सुरु गरेर यहाँ चाहिँ तपाईँको प्रेसर चाहिँ तपाईँकोसँग सम्बन्धित डाक्टर हुनुहुन्थ्यो, हामीले टिचिङबाट पढेको विषय चाहिँ बिएम कार्डियोलोजीबाट गरेको छात्रवृत्ति करारमा ल्याएर अनि त्यसरी उहाँलाई चाहिँ सेवा चाहिँ दिने गरी राखिरहेको छ। हेर्नुहोस् है, अनि उहाँले नै तपाईँको चाहिँ गएर मुख्यमन्त्रीबाट उद्घाटन गरे पछाडि त्यो विशेष चिकित्साबाट हामी चाहिँ मुटुमा सम्बन्धित जस्तै नन इन्भेजिभ भन्छ नि, जस्तै क्याथ ल्याबहरू, त्यो बाहेकका जस्तै तपाईँको चाहिँ प्रेसर सम्बन्धी त्यहाँ त्यो टिएमटी होल्डर लगायत जुन छ नि, जुन चाहिँ तपाईँको मुटु सम्बन्धी समस्या भएकाले गर्दा त्यो सहितको सेवा दिइरहेको छौँ। र यो वर्ष हामीले बजेटबाटै ल्यायो, अहिले प्रदेशको पैसा पनि हालिसकेका छ कि तपाईँको क्याथल्याब सहितका इन्भेजिभ प्रोसेस गर्ने गरी हामीले कार्डियोलोजी सेवा व्यवस्थित गर्दैछौँ। ल्याबको सेवा सुधार गर्नको लागि हामीले टोटल ल्याब सोल्युसनमा लगेर ल्याबलाई विस्तृत सेवाको हिसाबले लाँदैछौँ। हिस्टोप्याथोलोजी सर्भिसहरू हुँदैछ, जहाँ तपाईँको टिस्यु प्रोसेसिङ गरेर गर्ने कुराहरू छ नि, ल्याबमा टेस्ट गर्ने कुरा
सबै किसिमको रोगको उपचार हुनसक्छ।
हुन्छ। जग्गा त सबै छ नि त, सबै छ। तर अब तपाईँ दुईवटा कुरा हेर्नु, विशेषज्ञ सर्भिस दिने कुरा एउटा पार्ट भयो, हाइली स्पेसलाइज सर्भिसको कुरा एउटा पार्ट भयो, तर जनरल सर्भिस पहिला पनि दिइरहेको थियो र अहिले पनि तपाईँको दिएको लागि व्यवस्था हामी गर्दैछौँ। र बाहिर यहाँ के पनि कुरा सुन्ने हो भने साथीहरूलाई पनि भ्रम रहेछ अथवा बुझाइ फरक रहेछ कि प्रदेशको अस्पताल चाहिँ प्रतिष्ठान लाने बित्तिकै हाम्रो सेवा सरकारी सेवा बन्द हुन्छ, केन्द्रले दिएका सेवा हुँदैन, झन् बढ्न सक्छ कि नेपाल सरकारले केन्द्रीय सरकारले दिएका सम्पूर्ण सेवाहरू आधारमा दिएका दिन्छ र प्रतिष्ठानले सेवा दिँदाखेरि अलिक थप सेवा व्यवस्था गरेर आउँदैछ। त्यसले गर्दाखेरि प्रतिष्ठानलाई काठमाडौँ बाहिर one of the best हस्पिटलको हिसाबले सरकारले ल्याउन हामी चलाउने भूमिकामा छौँ र प्रदेश सरकारको एउटा नमुना चाहिँ हुनसक्छ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
अब तपाईँलाई छ नि एउटा भिजनको कुरा होइन, दृष्टिकोणको कुरा, विचारको कुरा हुन्छ, किनकि तपाईँ त स्वास्थ्य क्षेत्रमा लामो छ नि अनुभव सँगालेको व्यक्ति हो नि त होइन।
रह्यो कुरा सुन्नुहोस् न,
तपाईँले पहिला काम गर्दा राम्रो काम गर्नुभयो, अनुसन्धान गर्नुभयो।
35 वर्ष भयो।
तर मेरो अहिले प्रश्न कहाँनिर भन्दाखेरि हेटौँडा बागमती प्रदेशको राजधानी, यहाँ धेरै मान्छेहरू आउँछ, अति विशिष्ट व्यक्तिहरू पनि यहाँ बस्छन् देशका, उनीहरूले उपचार गर्नुको लागि अब काठमाडौँ जानुपर्छ कि पर्दैन?
अब यस्तो छ, अब हामीले के भन्नुपर्छ, सबैलाई पर्दैन भन्दाखेरि अर्को एकै हिसाबले मेसेज आएको, तर हाम्रोसँग जुन सेवा छ हामी त्यसलाई पहिला व्यवस्थित गर्छौँ र त्यो सेवाको लागि जान्न पनि गर्छौँ। र अब विडम्बना हेर्नुहोस् है, यहाँ एनआइसियु सुन्नु भएको छ, बच्चा चाहिँ जन्मिसके पछाडि जन्मदै जन्माउँदै बच्चालाई आइसियुमा राख्नुपर्ने होइन, त्यो न्युनेटलाई भन्छ, त्यो सेवा चाहिँ छ। हामी यो वर्षको चाहिँ तपाईँको प्रारम्भिक चरणमै हामीले अब एनआइसियु सुरु गर्छौँ। अपरेसन सेवा व्यवस्थित नभएर वर्षौँदेखि चाहिँ तपाईँको रोकेको 82, 84, 85सम्म जानुपर्ने अपरेसनलाई हामी डाक्टर साहब रिक्वेस्ट गरेर एक्स्ट्रा इन्सेन्टिभ दिएर पैसा दिएर यो तपाईँ यहीँ ज्ञानमा गर्नुहोस् भनेर अनि त्यो सेवाहरू चाहिँ हामी घटाउँदैछौँ। अपरेसनहरू चाहिँ होइन विभिन्न खालका चाहिँ अपरेसन पेन्डिङ हुन्छ नि सरकारी तर्फबाट थाहा छ, त्यो चाहिँ हामीले एक्स्ट्रा सुविधा डाक्टर साहबलाई चाहिँ रिक्वेस्ट गरेर त्यो छुट्याउँदैछौँ। एनआइसी चाहिँ सुविधा सुरु गर्दैछौँ। त्यसको बाद तपाईँको अर्को डायलिसिस सेवा चाहिँ तपाईँको दुई चरण हो, तिन चरण हामी गरिसकेका छौँ भन्दाखेरि त्यसलाई चाहिँ जति सक्दो विस्तार गर्दैछौँ र यसलाई विस्तार गरेर हामीले पछि गएर 24 घन्टे डायलिसिस र त्यसको किडनी ट्रान्सप्लान्टसम्म जान सकिन्छ भनेको छ। र अब हेर्नुहोस्, हेटौँडा मैले जहिले भन्ने गरेको छु, हेटौँडा किन प्रतिष्ठा काठमाडौँदेखि 3 घन्टा दिने, तपाईँ सिमराबाट जानुहुन्छ 13 मिनट फ्लाइट, चितवनबाट जानुहुन्छ 25 मिनट फ्लाइट, भनेपछि विश्वबाट अनुसन्धानकर्ता र तपाईँको चिकित्सकहरू चाहिँ आएर अथवा मान्छे पनि त्यहाँ तपाईँको यहाँ काम गर्ने गर्दैन आउँदा चाहिँ उपचार गर्ने ठाउँ हो। त्यसले जनताको अस्पताल बनाउन चाहन्छौँ, हेटौँडाको मात्रै हो, जनताको अस्पताल बन्छ र विशेष सेवा हामी यहाँ दिँदाखेरि काठमाडौँबाट पनि आउने गराउने हो, किन काठमाडौँ जाने?
होइन, जनताको अस्पताल बन्छ होइन, काठमाडौँबाट, वीरगन्जबाट, मधेस प्रदेशबाट, सुन्नुहोस् न, धेरै ठाउँबाट आउन सक्छ मान्छेहरू, सिमरीबाट पनि आउन सक्छ, सम्भावना छ।
अनि रक्सौल नजिकै छ, रक्सौलबाट हामी तयार, रक्सौलबाट पनि आउन सक्छ,
तर किनभने सेवा सुलभ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो,
त्यो बनाउनु पर्छ। हामी कोसिस गरिरहेको छौँ, किन हामी सबै 100% सक्षम छ भन्दैन है।
सुलभ हुनु पऱ्यो क्या।
यो भनेर चाहिँ बाहिर चाहिँ हुने कुरा चाहिँ भन्दैन, हामी जे सुविधा छ पहिला त्यसलाई व्यवस्थित गर्दैछौँ, यसलाई अन्यथा पनि नलागोस् र जुन सुविधा हामी दिन सक्छौँ त्यो सुविधा दिन्छौँ र नसक्ने सुविधा यो कारण सकिने पनि भन्छौँ। र प्रदेश सरकारले सहयोग गरिरहेको अवस्था छ, बजेट लगायतका कुरामा लबिङ गर्छौँ र हामी स्वायत्त पनि हो। स्वायत्त पनि भएको अर्थमा हामीले नीतिगत निर्णय पनि गरिसकेका छौँ। जुन सेवाको त्यो सरकारी सेवाको लागि चाहिँ हामी प्राइभेटमा जाँदैनौँ, प्राइभेटमा पार्टनरसिपबाट जानुपर्ने स्थिति भए पनि जानुपर्छ। प्रदेश सरकार के लगानी गर्नुहोस् कि हामीले त्योबाट लागु गर्छौँ भनेर, त्यसले गर्दा प्रदेश सरकारले होइन त्यस्तो होइन, अब हामीले आफै लगानी गर्छौँ, हामीले लगानी चाहिँ बढाइदिन्छौँ भन्ने
अहिले कर्मचारीको अभाव कि डक्टरको अभाव हेटौँडा अस्पतालमा ठ्याक्कै
अब दुईटै अभाव छ, दुईटै अभाव छ। दुईवटा अभाव कहाँनिर भने एउटा कर्मचारीको अभाव पनि आफ्नो ठाउँमा छ र मैले यसलाई अझै के पनि भन्छु, क्वालिफाइड जुन चाहिँ तपाईँको विशेषज्ञ सेवा दिन सक्ने लेभलका कर्मचारी अभाव छ। प्रादेशिक अस्पताल एउटा सानो युनिटबाट सुरु भएको अस्पतालमा आजै तपाईँको काठमाडौँको जस्तो सर्भिस होइन त्यो नहोला, तर हामीले त्यसको निरन्तर कोसिसमा छौँ। तर हाम्रो विश्वास के छ भने मेडिकल कलेज भएर आइसके पछाडि, मेडिकल युनिभर्सिटी भएर आइसकेको अवस्थामा चाहिँ आउने विद्यार्थी र चिकित्सकहरू विशेषज्ञ सेवा दिनको लागि आउँछ। त्यस कारण विशेषज्ञ सेवा पनि सुरु हुन्छ र त्यसलाई प्रोफेसर आउँछ, प्रोफेसर भनेको विशेषज्ञ सेवा हो। त्यो सेवा दिँदाखेरि हामी विशेषज्ञ सेवा जारी सक्ने गरी अगाडि बढेको अवस्था छ र घटनाक्रम हेर्दै जानु होला, नम्बर अफ पेसेन्ट मात्रै होइन कि क्वालिटी सर्भिस बढाउने क्रममा छ।
होइन, क्वालिटीको उपचार हुनु पऱ्यो क्या।
हामीलाई सरकार दिने भने
किनभने जनताको प्रश्न के छ भने हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईँले सुधारको लागि प्रयत्न गरिरहनु भएको छ, गर्नु पनि पर्छ, तपाईँको दायित्व हो, जिम्मेवारी हो, तपाईँ लिडरसिप हुनुहुन्छ नि त। उपकुलपति भनेर त महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्नु भएको छ तपाईँले होइन।
हामी कोसिस गरेका छौँ,
अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा चुनौती पनि छ, अवसर पनि छ, दुवै छ।
दुइटै छ।
अब तपाईँले चाहिँ देशभरिको कुरा गरिदिनु म बागमती प्रदेशकै कतिपय जिल्लाको कुरा गर्दाखेरि, तपाईँको अधिकारको कुरा गर्दाखेरि तपाईँले कुन कुन जिल्लामा गएर काम गर्न सक्नुहुन्छ?
जस्तै अब हामीले बागमती प्रदेशका 13 जिल्लामा जान्छौँ।
अब 13वटी जिल्ला जान सक्छ, 13वटी जिल्लाको अस्पतालहरूलाई सुधार गर्न सक्छ तपाईँले?
जस्तै अब एकचोटि सबै सेवा दिन सकिँदैन, तर के हुन्छ भने जस्तो मानौँ जिरी कुरा हो, जिरी त हाम्रो दोलखा जिल्ला मन्त्रीज्यूले हामीलाई रिक्वेस्ट गरिसक्नु भएको थियो कि डाक्टर साहब त्यहाँनिर एउटा विषय डाक्टर पनि छैन, कुनै सेवाहरू छैन, तपाईँले यो सेवा दिनु सक्नुहोस् भन्नु। हामीले के भन्यो भने आजै हामी त्यहाँ जान सक्ने अवस्था छैन, पहिला हामी आफ्नो व्यवस्थित गर्छौँ, पहिला हामी व्यवस्थित हुनु पर्यो। यसलाई रिफरल हस्पिटलको हिसाबमा हामी चाहिँ डेभलप गरेर विकास गरेर अनि जिरी लगायतका तपाईँको त धादिङ होला, त्रिशुली होला, नुवाकोट होला अथवा विभिन्न ठाउँ छन्, यही नजिकै बकुलर छ, त्यहाँ पेसेन्ट 1200-1500 बिरामी छ, त्यहाँ विशेष सेवा दिने चाहिँ डाक्टर त्यहाँ छैन, कम छ। होइन भोलि चाहिँ त्यो प्रादेशिक अस्पतालले यहाँ रिफर गर्ने त्यो पनि अर्को सेवा हो, अथवा हाम्रा विशेष चिकित्सकहरू त्यहाँ गएर पनि सेवा दियो, अपरेसन गर्दै भन्नु पाउन सकिन्छ, अथवा भोलि जिरी गएर हामी त्यहाँ त्यसको स्पेसलाइज क्लिनिकको हिसाबले राखेर पनि हाम्रा विशेष चिकित्सकहरूलाई लगेर पनि त्यहाँ राख्न सक्यौँ। भोलि एमडी विद्यार्थी पढाउँदै हुनुहुन्छ, अर्को मैले तपाईँलाई के भने भने एमबिबिएस पढाउँदाखेरि इन्टर्नसिपमा जाँदा विद्यार्थीलाई पोस्टिङ गराउने ठाउँ हुनसक्छ, पास गरेपछि त्यो विद्यार्थी त्यहाँ पोस्टिङ, किन एमबिबिएस डाक्टर पनि छैन, हेर्नुहोस् समस्या हेर्नुहोस् है, हामीसँग पढ्छ भोलि एमबिबिएस विद्यार्थी त्यहाँ पोस्टिङ हुन्छ। हामीसँग विद्यार्थी रेजिडेन्ट चाहिँ पढ्न आउँदाखेरि मानौँ भक्तपुर अस्पताल, त्यो पनि प्रादेशिक हो, 100 बेडको छ भने त्यो भक्तपुर अस्पतालमा चाहिँ मानौँ गाइनीको सेवा छ, प्रसुति सम्बन्धी सेवा छ, त्यहाँ विशेषज्ञ चिकित्सक हाम्रो चाहिँ डाक्टर हुनुहुन्छ, उहाँलाई प्रोफेसर बनाएर विद्यार्थी यहाँबाट पढाएर पनि त्यहाँ पढाउन सक्ने अवस्था छ। अथवा जिरीमा रहेर हाम्रो चाहिँ एमबिबिएस एमडीको पोस्टिङ गर्न सकिन्छ। भन्दाखेरि त्यो खालको नीतिगत निर्णय गर्दाखेरि हामी प्रदेश सरकारले निश्चित चाहिँ मापदण्ड तयार गरेर निर्णय गर्दाखेरि हामी प्रदेशका 13 जिल्लामा गएर विशेषज्ञ सेवा र विशेष चाहिँ तपाईँको एकाडेमिक्स र 100 बेडको तपाईँको अस्पतालहरूले नर्सिङ लगायतका प्रोग्राम चलाउन पाउँछ। हामीले तपाईँको अनुमोदन गरेर पनि त्यो नर्सिङ लगायतको प्रोग्राममा हामी व्यवस्था पढाउन जान सक्छौँ। र रिसर्चको लागि कुरा गर्नुभयो, हामी डेटाबेस सिस्टममा गइरहेको छौँ। अब इभिडेन्स बेस्ड प्र्याक्टिस हो। तपाईँको चाहिँ जस्तो मैले अब काउन्सिलमा बसेर पनि धेरै काम गर्ने यहाँलाई थाहा छ।
रिसर्चको लागि तपाईँले के के गर्दै हुनुहुन्छ आज?
4 वर्ष गर्दाखेरि मैले के एडभोकेसी गरेको थिएँ भने म आफू पनि एज अ रिसर्चर, म क्लिनिसियन, क्लिनिकल रिसर्च, अब पब्लिकेसन धेरै हामी काम गऱ्यौँ, त्यो पनि गर्दै जाउँला, तर क्लिनिकल लेभलमा भएका तपाईँको रिसर्चलाई अगाडि बढाउनुपर्छ, डाक्टर नर्स चाहिँ तपाईँको रिसर्चर बन्नुपर्छ भन्ने मेरो अभियान थियो। यहाँलाई पनि थाहा छ कि त्यो अभियान अन्तर्गत हामी अब के सुरु गरिसकेका छौँ भने आफ्ना अवस्थामा भएका बिरामीको डेटा इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टमको साथसाथै रोग स्पेसिफिक भन्छ विषयगत हिसाबले, जस्तै मानव प्रेसर सम्बन्धी, कोलेस्ट्रोल सम्बन्धी अथवा क्यान्सर सम्बन्धी होला अथवा ल्याबोरेटरी केसमा भएका चाहिँ डेटालाई चाहिँ रिसर्च डाटामा लगेर हामीले चाहिँ त्यो रिसर्चको डेटामा लान्छौँ र त्यसलाई 13 जिल्लामा जोड्ने चाहिँ हाम्रो जरुरत छ। त्यो भयो भने भोलि के हुन्छ भने हामीसँग आज हेर्नुहोस् न, प्रेसरका बिरामी कति छन्, प्रेसरलाई बनाउने चाहिँ तपाईँको चाहिँ औषधि कुराहरू अथवा त्यहाँ दिने सुविधाहरू त्यो डेटाबेस चाहिँ व्यवस्थित नहुँदाखेरि राज्यले त्यो निर्दिष्ट गर्ने पोलिसी नै बनाएको छ।
जस्तो अहिले पोलिसीको कुरा गर्दाखेरि
आज हामीले हस्पिटल डेभलपमेन्ट डाटाबाट रिसर्च डाटामा लगेर हामी चाहिँ राज्य राज्य सपोर्ट गर्ने अभियानमा छौँ।
डाक्टर साहब, जस्तो अब तपाईँले त स्वास्थ्य क्षेत्रमा सुधारको एउटा सङ्कल्प त लिनुभएको छ नि होइन, तर हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा अझै सुधार भएन, धेरैको प्रश्न छ है, धेरै गर्न बाँकी छ।
अनि धेरै गर्नुपर्छ।
किनभने अब जिल्ला जिल्ला जाने भने स्वास्थ्य क्षेत्रमा अस्पतालहरू त ध्वस्तै छ, हेर्नुहोस्, क्वालिटीको उपचार भएको छैन,
त्यसको लागि कुनै दिन सोच्न गइरहेको छ। एउटा कुरा के छ भने कुनै दिन सोच साथ गरेर पनि काम गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। म पनि त्यही मेडिकल लाइनबाट आएको व्यक्ति भएको हुनाले हाम्रो टिम एकदम राम्रो छ, प्रदेश सहयोग गरिरहेको छ। जनताले चाहिँ बुझ्ने क्रममा हुनुहुन्छ, धेरैले बुझ्दै हुनुहुन्छ र बुझ्ने क्रममा हुनुहुन्छ। हामी जनतालाई पनि आउटरिच प्रोग्राममा अहिले त्यो चाहिँ तपाईँको चाहिँ विशेष सेवा र सर्भिस सहित हामी त्यहाँ पनि जाँदैछौँ भन्दाखेरि जनतालाई चाहिँ बुझाउने र बुझ्ने क्रममा ल जस्तै भोलि यहाँ चाहिँ महँगो भयो भनेर कहिले आउँछ क्या। अब मानव विषयको सेवा दिँदाखेरि त तपाईँको सेवा त अटोमेटिक महँगो हुन्छ, साँच्चै महँगो हुन्छ त। तपाईँ आज के कसरी कम्पेयर गर्नुपर्छ भने हेटौँडामा बसेर उपचार गर्दा र त्यही सेवा लिँदा चितवन मेडिकल कलेजमा अथवा भरत हस्पिटल जाँदा अथवा काठमाडौँ जाँदाखेरि त्यो खर्चको व्यवस्थापन गर्दा कुन चाहिँ खर्च सस्तो हुन्छ र विषयको सेवाको क्वालिटी उस्तै हुन्छ भने कम्पेयर गर्नु, त्यो आधारमा मात्रै
होइन, उपचार निःशुल्क गर्न सकिन्छ कि सकिन्छ। जस्तो अहिले एउटा प्रश्न चाहिँ के खडा भएको छ भन्दा हाम्रो देशमा चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ,
हेर्नु ऋषि, थ्योरिटिकली कुरा गर्नु हुँदैन। म 35 वर्ष भयो मेडिकल सेक्टरमा काम गरेको, राज्यले उपचार फ्री गर्न सक्छ तर गर्न सक्दैन, तर बिमा चाहिँ व्यवस्थित गर्नुपर्छ, बिमाबाट दिनुपर्छ।
राज्यले उपचार फ्री गर्न सक्दैन,
जबसम्म राज्यले बिमालाई व्यवस्थित गर्न सक्दैन कुनै पनि हिसाब राज्यले उपचार विश्व हेर्नुहोस्।
तर स्वास्थ्य बिमा त अल्पत्र पऱ्यो नि त, समस्या देखिन्छ, जटिलता।
अनि बिमाको लागि मैले भने बिमा यहीँबाट म घोषणा गर्छु, मैले यहीँबाट बिमालाई के भन्न चाहेँ भने काउन्सिलमा पनि भनेको केही पैसा राख्नुहोस्, बिमामा के कहाँनिर ग्याप छ, नीतिगत ग्याप छ कि एजुकेसन पार्टमा ग्याप छ कि डाक्टर धेरै औषधि लेख्दैन, औषधि चाहिँ तपाईँको पैसा भयो क्याम्प गरेर चाहिँ बिमाको पैसा चाहिँ बाँडेर आयो भन्ने कुरा मैले अध्ययन गर्न चाहन्छु भनिरहेको छु। आउनुहोस् अध्ययन गर, हामीलाई अध्ययन गर्न नदिने अनि बिमा फेल भएको कसरी भन्न पाइन्छ? बिमा फेल हुने कारण छैन, कहाँनिर कारण छ? राज्य कारण कि पैसा टाइममा नदिने हो कि अथवा त्यहाँ उपचार व्यवस्थित नभएर हो कि विभिन्न कारणहरू छन्। बिमाको पैसा पुग्छ त्यति पैसा राखेर पुग्दैन, साँच्चै बिमा गर्ने भने आज बिमाको लागि तोकेको पैसा बढाउनुपर्छ, हामीले कन्ट्रिब्युटर चाहिँ हिसाब जानुपर्ने हुन्छ। र बिमामा भएका चाहिँ यस्तो साधन चाहिँ डाक्टर लगायतका सबै चाहिँ व्यक्तित्वहरू चाहिँ तपाईँको व्यवस्थित गर्दा
जस्तो औषधिमा पनि मान्छेहरूको भनाइ के छ भन्दाखेरि सरकारले एउटा मापदण्ड बनाएको छ, एउटा निर्णय गरेको छ, निःशुल्क दिने, पैसा तिर्नु पर्दैन औषधिमा, तर किन मान्छेहरू पैसा तिर्नु पर्यो भनेर कराइरहेको छ
हेर्नुहोस् ऋषि, मैले तपाईँलाई अब पैसा तिर्नुपर्ने कुराहरू राज्यले फ्री गर्न सक्ने कुरा मैले भनेँ, जति चाहिँ औषधि फ्री गर्न सकिन्छ त्यो चाहिँ जानुहुन्छ हेडक्वार्टर्समा अथवा बाहिर जानुहुन्छ भने त्यसको 50% पनि छैन, यो त रियालिटी हो।
औषधिमा क्या?
अथवा जति औषधि जान्छ तपाईँको 3 महिना 4 महिना भ्याउने अवस्था भ्याइन्छ। यो म औषधि विषय चिकित्सक पनि अब कुरा राइटमा ल्याउनु। हामी यहाँ के भनेको छौँ भने अब रिसर्च देशको इन्डस्ट्रीमा जानुपर्छ भनेको छ। आजै हाम्रो के के इन्डस्ट्रीका साथीहरूसँग कुरा गरिरहेको छौँ। अब हामीसँग तथा न मेडिसिन प्लान्ट छ, विश्वमा नभएका 300 भन्दा बढी चाहिँ डिफ्रेन्ट स्पेसिफिक मेडिसिन प्लान्ट नेपालमा छ, त छैन। र त्यसबाट तपाईँको मोलिकुल एक्सट्र्याक्सन गरेर विभिन्न खालका चाहिँ तपाईँको डाबर हिमालय लगायतका थुप्रै कम्पनीले चाहिँ अरबौँ पैसा कमाइरहेको छ। सिम्पल तपाईँको टेक्नोलोजी एक्सट्र्याक्ट गर्ने बित्तिकै हामीसँग भएको विश्वमा नभएको छ। यार्सागुम्बा हेर्नुहोस्, तपाईँको चाहिँ सेतो चिनी हामी भन्छ नि, मोरिङ्गा पाउडर आज इलिगल ट्रेड भएको छैन, नजिक गाँजा छ। आज गाँजा त तपाईँको इलिगल भयो भनिरहेको छौँ हामीले। गाँजा इलिगल तपाईँको बाहिर गएर अमेरिका क्यानाडातिर हाम्रो नेपाल गाँजा चाहिँ प्रयोग भइरहेछ। अध्ययन गरौँ, त्यसलाई चाहिँ तपाईँको रिसर्चलाई गर्न पाइन्छ। रिसर्चलाई गाँजा लगायतका वस्तुहरू हामीले अध्ययन गर्न सक्छौँ। त्यस कारण हामीले रिसर्च बेसको इन्डस्ट्रीमा जाने गरी हामीसँग आरएनडी रिसर्च एन्ड डेभलपमेन्ट नेपालमा छ। नेसनल मेडिसिन पोलिसी चेन्ज गरेर रिसर्चका चाहिँको लागि चाहिँ ल्याबहरू बनाउनुपर्छ र त्यो ल्याब चाहिँ फर्स्ट ल्याब चाहिँ प्रतिष्ठान हुन्छ भनेर हामी भनेको छ। त्यो खालको चाहिँ हिसाबले भोलि चाहिँ यी लगायतका चाहिँ औषधिहरू बनाउँदाखेरि सस्तो, सुलभ र चाहिँ तपाईँको हानिकारक रहित एडभर्स इफेक्ट हुनु भन्छ नि, त्यो नेचुरल मेडिसिन अब विश्वले नेचुरल गइसक्यो, यो त रिसर्च गर्नु भने हामीले आफ्नो औषधि आफै बनाउनुपर्छ।
सस्तो सुलभ छ तर निःशुल्क दिन सकिँदैन। उपचार औषधिमा निःशुल्क दिन सकिँदैन।
त्यो यस्तो छ। अब मैले म पोलिसीमा आएको छैन, तर राज्यले दिनु होइन, जनताले निःशुल्क पाउनुपर्छ।
ठ्याक्कै सरकारको पोलिसीमा छैन।
तर त्यो एक मिनट यसरी भनौँ है, सिटामोल कुरा गरिरहेको छु।
सिटामोल त निःशुल्क पाउनु पर्ला नि, सिटामोल राज्यको दायित्व हो नि त।
जनताले तपाईँको सिटामोल किन्न सक्छ, क्यान्सर औषधि निःशुल्क भन्नुहोस् न। आज क्यान्सर निःशुल्क कसरी पाउँदैन कुरा गर्नु, सिटामोल किन्न सक्छ त?
त्यसो क्यान्सरको बिरामीलाई हामीले निःशुल्क औषधि दिन सक्छौँ,
होइन, कसैले भने होइन, निःशुल्क त निःशुल्क जनताले पाउनुपर्छ।
अहिलेसम्म पाएको छैन त।
तर के हो तर भन्दा तर त्यो स्रोत कहाँबाट हो? त्यो औषधि बनाउने र त्यहाँ किन्ने पैसा त कहीँबाट निकाल्नु पर्यो नि त, राज्यले मात्र हाल्नु पुग्दैन होला, जनताले पनि अलिकति हाल्नु पर्यो।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग त पैसा छ नि त, त्यो पैसा तपाईँले छ नि गरिब निमुखा जनतालाई दिन सकिँदैन निःशुल्क उपचार।
होइन, हामीले यस्तो, हामी चाहिँ यो होइन, हामीले यस्तो अब फेरि अलिकति कुरो अलिकति ट्र्याकमा बाहिर होला। हामी त औषधि बाँड्न बसेको संस्था हो, तपाईँलाई सेवा दिन बसेको हो। अब यो दिन त प्रदेश सरकारलाई हामीले सोध्नु अझ राम्रो हुन्छ। हामी त निःशुल्क चाहिरहेको छौँ, होइन, हामी त निःशुल्क चाहिरहेको छौँ नि त।
अहिले प्रदेश सरकारलाई तपाईँले लबिङ गर्न सक्नुहुन्छ नि।
यो त तपाईँ हामीसँगै जाउँ, जनतालाई निःशुल्क दिनलाई आयो बिजली आउनुभयो, यो कसरी हाम्रो हेर्न पनि फ्री पाउनु भन्न हामी जाउँ सँगै है। त्यसलाई चाहिँ बजेट हामी नभइकन पनि सुरु गर्न पाए धेरै राम्रो हुन्थ्यो, तर त्यो अवस्था मैले देखिरहेको छैन। आज त्यो कुरा नगरौँ, तर जनताले निःशुल्क औषधि पाउनुपर्छ। तर निःशुल्क औषधि दिँदाखेरि त्यसको क्वालिटी पनि कुरा गर्नुपर्छ। भ्याक्सिन र आज चाहिँ औषधि हामी कस्तो बाँडिरहेको छौँ, त्यसको क्वालिटी अध्ययन गर्ने नगर्ने, त्यो भएको मोलिकुलको स्ट्रेन्थहरू के छ औषधिमा भित्रबाट, त्यो अध्ययन गरेर बाँड्ने कि नबाँड्ने जनता, त्यो पनि क्वेसन हेर्नुहोस्। पैसा चाहिँ मात्रै होइन कि क्वालिटी सर्भिसको कुरा पनि गर्नुपर्छ। र त्यो औषधि फ्री जनताले पाइरहँदाखेरि त्यो औषधि फ्री गर्ने चाहिँ तपाईँको निकाय के हो त? बिमा नै हो। राज्यले बिमा लगानी गर्छ, जनताले बिमा लगानी गर्छ र अन्य स्रोतहरू राष्ट्र स्रोत जति आउँछ त्यो स्रोत त्यहाँ राखेर तर औषधि फ्री चाहिँ पाउनुपर्छ। इन्डस्ट्रीले त्यसको लागि रिसर्च प्रमोसन हुनुपर्छ। अध्ययन अनुसन्धान गर्ने खालको स्थिति हुँदाखेरि र तपाईँको प्रिभेन्टिभ खालको एनसिडी लगायतका रोगहरू प्रिभेन्सन गर्ने खालको भयो भने औषधि नचाहिने स्थिति हुन्छ। र अब मैले लास्टमा के भनेँ भने नेचुरल मेडिसिन हामीसँग भएका औषधि वस्तुहरू हामी विशाल धनी छौँ, अथाह सम्पत्ति हामीसँग छ, हामीसँग अध्ययन गरेका रिपोर्टहरू पनि छन्। त्यसको आधारमा राज्यले औषधि आफै बनाए एलोपेथिक मेडिसिन फ्रीमा जान सकिन्छ कि नेपाल त्यो जोन त्यो भयो भने तपाईँले भनेपछि जनताले फ्री औषधि पाउने कुरा सुनिश्चित गर्न सकिन्छ र राज्य धनी बनाउन सक्ने खालको हामीसँग अथाह सम्पत्ति छ। त्यस कारणले गर्दा यो पार्टमा अध्ययन माध्यमबाट हामी जाउँ, त्यो खालको कुरामा जानुपर्छ भन्ने कुरा यहाँलाई भनौँ।
अब तपाईँसँग आगामी दिनमा पनि हामी धेरै बहस गर्न चाहन्छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तपाईँले राम्रोसँग हाँक्नु भएको छ, यसलाई एउटा वैज्ञानिक रूपमा छ नि तपाईँले अनुसन्धान गरेर पनि आउनुपर्छ व्यक्ति हो नेपालको स्वास्थ्य क्षेत्रमा, त्यो गरेर देखाउनुपर्छ।
हामी गर्न चाहौँ। र अर्को जाँदा जाँदै मैले एमबिबिएस प्रोग्राम हाम्रो चाहिँ अगाडि लिने क्रममा छौँ। यो चाहिँ एमबिबिएस प्रोग्राम चाहिँ यो मेडिकल युनिभर्सिटी अगाडि बढाउन खुड्किलो भएको हुनाले यो प्रोग्राममा हामीलाई साथ दिनु सबैलाई अनुरोध गर्छ। भविष्य हामी पनि भयो भने एउटा चाहिँ कोसिस साथ।
Thanks so much. अब हामी आज एउटा विशेष बहसमा छौँ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाइराखेका छौँ स्वास्थ्य क्षेत्रमा सुधारका सम्भावना के छन्, सम्भावना छ। लिडरसिप राम्रो भयो भने हामीले जे पनि गर्न सक्छौँ। जनताका धेरै प्रश्न पनि छन्, स्वास्थ्य क्षेत्रमा सुधार भएन, शिक्षामा सुधार भएन, गुणस्तरीय स्वास्थ्य शिक्षा आजको आवश्यकता धेरैको भनाइ छ। त्यसैले हामी आज मदन भण्डारी विज्ञान प्रतिष्ठानको कुरा गर्दाखेरि, स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्दाखेरि सम्भावनाहरू छन्। त्यसैले हामी शिक्षा अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर दिनेश कुमार लम्साल, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब सुधारका कुरा गर्दाखेरि यहाँ एकाडेमिक कुरा गरौँ, हामी कुन पोजिसनमा छौँ, अवस्थामा छौँ,
हजुर, एकाडेमीको कुरा गर्दाखेरि हामी प्रिलिमिनरी अवस्थामै छौँ। के प्रिलिमिनरी अवस्था छ भने यहाँ चाहिँ पहिला हाम्रो चाहिँ 2076 असोज 2 गते मदन भण्डारी प्रतिष्ठानको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको जब स्थापना भयो त्यसपछि पहिलो चाहिँ हाम्रो ब्याच चाहिँ सुरु भयो एलाइड साइन्सबाट चारवटा विषयमा पढाइ सुरु भयो। त्यो भनेपछि बेसिक चाहिँ हाम्रो विषय बी फार्मा, अनि ल्याब टेक मेडिसिन, त्यस पछाडि नर्सिङ र चाहिँ हाम्रो अर्को फार्मेसी छ।
कुन कुन विषयमा अहिले हामी पढाइरहेको छौँ ठ्याक्कै? अनि विद्यार्थीहरू कति छन्, कहाँ कहाँमा राखिरहेको छन्
विद्यार्थीहरू हाम्रो 358 एलाइड साइन्समा छन् र अहिले पोस्ट ग्रेजुएट प्रोग्राम पनि सुरु भयो। हाम्रो भिसी सर लगायत हाम्रो एउटा नयाँ टिम आएपछि यो पोस्ट ग्रेजुएट प्रोग्राम सुरु भएको। यो प्रोग्राम चाहिँ हाम्रो 7वटा विषयमा 8वटा चाहिँ रेजिडेन्टहरू पढाइ सुरु भएको छ र यो चाहिँ नि भर्खर सुरु भएको 2081मा र गरेर हाम्रो टोटलमा चाहिँ 366 जना विद्यार्थी अध्ययनरत हुनुहुन्छ।
होइन? हाम्रो देशमा एउटा भाष्य के खडा भन्दा गोविन्द केसीले अब धेरै किसिमको मेडिकल कलेजहरू खोल्नु हुँदैन भनेर उहाँले एउटा आन्दोलन सुरु गर्नुभयो। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा ठुलो क्षति भयो, घाटा भयो, किन मान्छेहरू विदेश गए पढ्न, बाहिर गए, बङ्गलादेश गए, कतिपय कति छ नि विद्यार्थीहरू तपाईँलाई थाहा छ विदेश गए।
हजुर हजुर
त्यसलाई रोक्नुपर्छ, अब स्वदेशमै पढाउनुपर्छ भनेर एउटा अभियान सुरु भएको छ।
सुरु
किनभने हामीले यो देशमा स्वास्थ्यमा चाहिँ आमूल परिवर्तनको लागि यहाँ धेरै किसिमको यस्तो एकाडेमिक संस्थाहरू त खोल्न पर्यो, चाहियो नि त होइन?
पऱ्यो।
8-10 वटा भयो भने त धेरै विद्यार्थीहरू उत्पादन गर्न सक्छौँ। अहिले समस्या कहाँनिर छ ठ्याक्कै?
समस्या ठ्याक्कै मैले भन्दा पनि कहाँ छ भने हाम्रो चाहिँ जति हामी उत्पादन गर्छौँ, प्रोडक्ट निकाल्छौँ होइन, त्यो प्रोडक्टको चाहिँ खपतको कुरामा समस्या छ। एउटा कुरा राज्यको चाहिँ राज्यले के गर्नु पऱ्यो भने निड बेस एसेसमेन्ट गर्नु पऱ्यो। त्यो भनेको के हो भने राज्यमा कुन कुन जनशक्तिको आवश्यकता हो स्वास्थ्यमा पनि, विशेष गरेर जस्तै स्वास्थ्यमा चाहिँ पनि कुन कुन विषयको चाहिँ जनशक्ति हामीलाई अहिले चाहिएको, त्यो जनशक्तिको आकलन चाहिँ सरले भने जस्तै रिसर्चको माध्यमबाट हामीले पहिला जनशक्तिको सर्वे गर्नु पऱ्यो, आकलन निकाल्नु पऱ्यो, त्यसमा राज्यलाई आवश्यकता परेको के हो त्यसको बजेट सुनिश्चितता गर्नु पऱ्यो।
अहिले त डक्टर नर्सको आवश्यकता छ धेरै।
त्यो गरिसकेपछि हामी त्यो जनशक्ति उत्पादन गर्नेतिर लाग्नुपर्ने ठाउँमा अहिले चाहिँ मैले धेरै ठाउँमा चाहिँ जस्तै पोलिसी रिसर्च इन्स्टिट्युटमा एकचोटि चाहिँ मलाई बोलाएको थियो, त्यहाँको एक्सपर्ट पनि थिएँ, त्यहाँ मैले कुरा पनि उठाएँ, हामीले पहिला यो सर्वे गरौँ, पहिला चाहिँ हामीले चाहिँ पहिला कुरा भन्दा सर्वे पहिला गरेर हाम्रो आकलन निकालौँ कति जनशक्ति आवश्यक छ, त्यो जनशक्ति परिपूर्ति गर्नको लागि हामीलाई चाहिने स्वास्थ्य संस्थाहरू कति छन् त, त्यो स्वास्थ्य संस्था त्यो जनशक्ति परिपूर्ति गर्न सक्छ कि सक्दैन, राज्यको बजेटले धान्छ कि धान्दैन, यो सबै आकलन नगरिकन यदि हामीले कुनै पनि संस्था बनाएर कुनै पनि जनशक्ति, हजुर
अनि त्यसमा दाजु मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालमा मात्रै होइन क्या, नेपालको जनशक्तिहरू विश्व बजारमा हामीले पठाउने कि नपठाउने?
म त्यो
तपाईँले त्यस्तो जनशक्ति उत्पादन गर्ने कि नगर्ने?
दुईवटा कुरा छ, त्यसमा दुईवटा कुरा छ। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो, राज्यले अरबौँ खरबौँ पैसा विदेशीको लागि चाहिँ नि यो गरिब देशले चाहिँ नि जनशक्ति उत्पादन गर्नको लागि बनाएको होइन, एउटा कुरा त्यो बुझिदिनु पर्यो। हामीले जनशक्ति खरबौँ रुपियाँ खर्च गरेर विदेशीको लागि चाहिँ नि फ्याक्ट्री उत्पादन, फ्याक्ट्रीबाट सामान उत्पादन गरे जस्तो गरेर विदेशीलाई पठाउने, विदेशमा चाहिँ नि सञ्चालन गराउने, विदेशमा चाहिँ गर्ने र उनीहरूले जिरो जिरो सुन्नु, अब म अर्को भन्छु, जिरो इन्भेस्टमेन्टमा सुन्नु न, अब म भन्छु त्यसको पनि अर्को पाटो छ।
होइन, तपाईँलाई थाहा छ बेलायतमा, भारतमा, चिनमा, अमेरिका पनि त राम्रो राम्रो मान्छेहरू जनशक्तिहरू त विदेश गइरहेको छ नि त। राम्रो जनशक्ति उत्पादन गरेर विदेशमा पठाउन पैसा त आउँछ त स्वदेशमा,
जिरो इन्भेस्टमेन्टमा विदेशबाट चाहिँ विदेशीहरूले हाम्रो जनशक्ति खरिद गरिरहेछन्, लगिरहेका छन्, उनीहरूले इन्भेस्ट गर्नै परेको छैन।
तर गर्नु पऱ्यो नि त, इन्भेस्ट त गर्नु पऱ्यो नि त। अब त राम्रो चाहियो नि जनशक्ति।
हाम्रो पोलिसी कस्तो भयो,
जस्तो आज खाली मुलुकमा जाने नेपालीहरूको पीडा छ नि त, उनीहरूलाई हामीले तालिम दिएर एकदम पर्फेक्ट बनाएर पठाएको भए राम्रो किसिमको छ नि, हामीले परिणाम पाउन सक्थ्यौँ।
यस्तो होइन, हाम्रो कतिपय जनशक्ति अहिले तपाईँले भर्खरको कुरा गर्नुभयो भने सुन्नु, म एउटा इक्जाम्पल दिइहाल्छु।
न ट्रेनिङ छ, न तपाईँको राज्यले हेरेको छ।
भर्खरको कुरा तपाईँले चाहिँ गएर चाहिँ हेर्नुभयो भने लगभग चाहिँ 10-15 हजार चाहिँ नर्सिङ चाहिँ जनशक्ति भर्खरै युकेमा चाहिँ नि सबै चाहिँ गए। जनशक्ति चाहिँ हाम्रो के क्यापेसिटी नभएको र क्वालिटी नभएको र होइन नि, युके जस्तो देशले त्यो जनशक्ति लिइरहेछ, तर हाम्रोमा किन खपत भएको छैन, किन त्यो जनशक्ति हामीले चाहिँ खपत गर्न सक्दैनौँ भन्ने कुरा छ।
होइन, जापानमा मान्छेहरू जान चाहन्छन्, अस्ट्रेलिया जान चाहन्छ।
अब
जस्तो अहिले नर्सको लागि कुरा गर्ने हो भने विश्व बजारमा सबभन्दा राम्रो सम्भावना भएको नर्सको छ।
हजुर
बेलायतमा होस्, क्यानाडामा होस्, अमेरिकामा होस्, यदि तपाईँहरूले राम्रो 8, 10, 20 हजार नर्स चाहिँ तयार पारेर पठाउनु भयो भने नेपाललाई फाइदा हुँदैन।
दोस्रो कुरा छ नि त,
त्यसको लागि त्यो किसिमको हाम्रो पूर्वाधार छ कि छैन, मेरो प्रश्न त्यहाँनिर हो।
त्यो किसिमको पूर्वाधारको मैले भर्खरै इक्जाम्पल भने जस्तै
नर्सिङ कलेज 8-10 वटा हामी खोलौँ न हरेक ठाउँमा, देशभरि एउटा अभियान सुरु गरौँ क्या।
होइन
नर्सिङ कलेज किन बन्द गर्ने, किन कोटामा जाने, हामी खुला गरिदेऊ न।
त्यो नर्सिङ हो एक्ज्याक्टली, त्यो नर्सिङ कलेजको म तपाईँलाई भर्खरै इक्जाम्पल दिन्छु। नर्सिङ कलेजको सिटिबिटीबाट मान्यता प्राप्त हुने पोहोर साल प्रशासनको हाम्रो चाहिँ चिकित्सा शिक्षा आयोगबाट कतिपय चाहिँ हाम्रो पिसिएल प्रोग्राम बन्द गरियो, तर इन्डियाको बोर्डरहरूमा 75वटा कि 70वटा चाहिँ हाम्रो चाहिँ कलेज खोलियो, तर ती जनशक्ति सबै चाहिँ त्यहाँ पढ्न गएर हाम्रो पैसा जति कसले इन्डियाले लग्यो होइन, त्यो त यथार्थ हो नि त, तपाईँसँग चाहिँ डाटै छ नि त हामीसँग। भन्दाखेरि यस्तो किसिमको चाहिँ नि
डाटा छ, तर कुनै पनि कुरामा हामीले बन्देज लगाउनु हुँदैन, निषेध गर्नु हुँदैन भन्छु म।
हो हजुर सर, म किन के
कोटा छुट्याउनु भएन क्या। जस्तो अब तपाईँले आज कति मान्छेलाई पढाउनु पाउनु भएको छ?
यसमा
ठ्याक्कै 350 करिब करिब तपाईँहरूले 550 मान्छेलाई पढाउन सक्ने संरचना छैन, अनि किन त तपाईँले पढाउन सक्नु भएन?
हजुर ठ्याक्कै चाहिँ हामीले भन्दाखेरि साढे हजुर छ। किनकि हाम्रो चाहिँ कस्तो किसिमको चाहिँ बनाएको छ भने हाम्रो चाहिँ चिकित्सा शिक्षा आयोगको हाम्रो पोलिसीमा डिफेक्ट छ कि पोलिसीमा, पोलिसी एक्ज्याक्टली हाम्रो पोलिसीमा चेन्ज गर्नुपर्छ।
त्यो त गलत भयो नि, त्यो पोलिसी चेन्ज गर्नु पऱ्यो क्या। मैले तपाईँहरू जस्तो टिमले
हामीलाई चाहिँ किनभने हामीले के जोड गऱ्यौँ भने हाम्रो जस्तो सरकारी स्तरको हाम्रो लिमिटेसन चाहिँ जनसो हुँदाखेरि पनि हाम्रो चाहिँ लिमिटेसन चाहिँ हाम्रो आर्थिक हुँदा पनि हामीले पढाउनु पाइरहेको छैनौँ।
होइन, म तपाईँ स्वास्थ्य विज्ञान प्रतिष्ठान मान्छेहरू धेरै पढ्न चाहन्छ नि त, धेरै मान्छे आएर पिएचडी गर्न चाहन्छन्, आफ्नो छ नि, धेरै मान्छेको चाहना छ नि त।
हजुर चाहन्छ एक्ज्याक्टली छ।
तर त्यसको लागि पनि तपाईँहरूले ओपन हुनु पऱ्यो क्या, खुला हुनु पऱ्यो, पोलिसीमा चेन्ज गर्नु पऱ्यो।
यसमा पोलिसीमा चेन्ज ल्याउनु पऱ्यो के पोलिसीमा चाहिँ सरकारले राज्यले पोलिसीमा
तपाईँले प्रदेश सरकारलाई भन्नु पऱ्यो, सङ्घीय सरकारलाई भन्नु पऱ्यो। अब स्वास्थ्य क्षेत्रमा पोलिसीको अभाव छ भने किन प्रदीप ज्ञवाली जस्तो मान्छे यहाँ हुनुहुन्छ, भेसी साहब, तपाईँहरू मिलेर अब विज्ञहरूले एउटा दबाब दिनु पऱ्यो क्या।
हजुर हजुर हजुर
हाम्रो देशमा चाहिँ पढ्न पनि कोटा सिस्टम भने
अनि
यस्तो पनि हुन्छ देशमा,
पढ्न कोटा सिस्टमको त म अलिकति तपाईँलाई भनिदिन्छु किन कोटा सिस्टम भयो भने यस्तो छ।
यो त गलत भयो है। म चाहिँ भन्छु।
चिकित्सा शिक्षा आयोगको चाहिँ सुन्नु न, होइन त्यसमा बुझाउनु चलखेल हुन्छ हुँदैन त्यो चाहिँ हजुरहरूले चाहिँ जर्नलिस्टहरूले पत्ता लगाउने कुरा हो।
अनि त्यहाँ चलखेल हुन्छ, पैसाको ठुलो चलखेल हुन्छ, माफियाको चलखेल हुन्छ।
पत्ता लगाएर चाहिँ त्यहाँको तथ्य सत्य चाहिँ गरेर तपाईँले प्रहार गर्न सक्नुहुन्छ। जस्तो गर्नुहुन्छ नि, जस्तो तपाईँले तपाईँको स्टडीमा प्रहार भनेर राख्नु भएको छ, त्यो मैले हेरेको छु नि त, त्यस्तै प्रहार गर्नुहोस् न, त्यो गर्ने अधिकार तपाईँलाई छ, तपाईँले गर्नु सक्नुहुन्छ, त्यो गराइदिनुहोस्।
होइन गर्छु म त्यही भएर यहाँ आएको छु, तपाईँको आएको छु। हो
त्यो गराउनु बित्तिकै उनीहरूको पोलिसीमा पनि दबाब हुन्छ। जस्तै हामीले बारम्बार अस्ति पनि चिकित्सा शिक्षा आयोगमा भिसी सर लगायत हामी चाहिँ गएका थियौँ होइन, दिन्जु संयोजकज्यू अरू चाहिँ रेजिस्ट्रार सर जानुभयो, हामीले त्यहाँ पोलिसीका कुरा उठायौँ। हाम्रो पोलिसीमा म तपाईँलाई एउटा कुरा भन्छु, स्कलरसिपमा जुन पैसा दिएको छ नि, स्कलरसिपको पैसा चाहिँ नि हाम्रो चाहिँ छात्रवृत्तिबाट आउने अनुदानको पैसा हाम्रो चाहिँ संस्थाले पाएको छैन। 22 करोड चाहिँ पैसा चाहिँ पाउनुपर्ने ठाउँमा 4-5 करोड पैसा दिएछ, अनि हाम्रो संस्था कसरी चल्छ ल भन्नु न? त्यो पोलिसीमा चेन्ज छैन।
होइन, कोही मान्छे सुन्नुहोस्, नेपालमा त समस्या हेर्नुहोस् है, म कहाँ त धेरै विद्यार्थीहरू आउनुहुन्छ लम्सालजी, मान्छेहरू पिएचडी गर्न त समस्या छैन भन्छन्, तर एमबिबिएस पढ्नको लागि सबभन्दा ठुलो समस्या छ।
हजुर हजुर हजुर
किनभने नर्सिङ पढ्न सबभन्दा ठुलो समस्या छ।
त्यो समस्या दुई ठाउँमा छ नि त। त्यो समस्या एउटा कुरा हाम्रो चाहिँ स्कलरसिपमा चाहिँ जति पनि राज्यले चाहिँ पठाएको छ, राज्य गरिब, यस्तो गरिब देशको राज्यले 75% स्कलरसिप दिएर धान्नै सक्दैन। म यथार्थ कुरा भन्छु। र मैले पोलिसीको कुरा गर्दा ठाउँ ठाउँमा हामीले भनेका पनि छौँ, त्यो राज्यले 75% स्कलरसिप चाहिँ कसरी घटाउनुपर्छ भने हाम्रो निड बेसमा चाहिँ नि कति पर्सेन्ट स्कलरसिप दिँदाखेरि राज्यले धान्न सक्छ र कति पर्सेन्टले हामीले खुला छोडिदिनु पर्छ। जस्तै पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ नि, त्यो खुला हाम्रो सरकारी चाहिँ संस्थालाई पनि खुला छोडिदिनु पर्यो होइन, खुला छोडेको छैन
होइन, खुला छोडौँ न ल, ठिक छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुनै पनि मान्छेहरूको होइन, एउटा मान्छे असल मान्छे बन्न चाहन्छ, सफल मान्छे बन्न चाहन्छ, डक्टर बन्न चाहन्छ, उसको एउटा सपना छ नि त।
छ,
अनि चिकित्सा शिक्षा आयोगमा गयो, एउटा चाहिँ तपाईँको कोटा छुट्याइदिएको छ, त्यो कोटामा चाहिँ भर्ना लियो, अनि अरू मान्छे तपाईँको हजारौँ मान्छे अल्पत्र भइरहेको छ, उनीहरूले पढ्न पाउँदैन, कहाँ जाने? बङ्गलादेश जाने।
ठिक भन्नुभएको छ। हो
अनि ऊ के सिफारिस गर्छन् भने चिकित्सा शिक्षा आयोगका मान्छेहरू, पदाधिकारीहरू, तपाईँहरू बङ्गलादेश जानुहोस्, विदेश जानुहोस्, अब हामीले दिन सकेनौँ। उहाँहरूले त भन्न सक्नुपर्छ, ल नेपालमै पढ्ने व्यवस्था हामी सिर्जना गर्छौँ, हामीले किन राम्रोसँग त्यसको लागि चाहिँ एउटा संरचना नबनाउने क्या?
हो,
मेरो प्रश्न, यो संरचनाको हामी एउटा वातावरण सिर्जना गरौँ न अब व्यापक रूपमा, फराकिलो बनाउँ संरचना।
त्यो दुईवटा कुरा छ। एउटा त्यही संरचनाको कुरा गर्दाखेरि म के भन्छु भने राज्यलाई संरचना बनाउने चाहिँ नि संस्थालाई संरचना बनाउने राज्यले चाहिँ बनाइदिनु पर्यो के, राज्यले संरचना बनाइदिनु।
राज्य भनेको तपाईँहरू पनि हो, तपाईँहरू जस्तो विज्ञ मान्छे, तपाईँले त दबाब दिनु पर्यो नि त दिनेशजी।
अनि जस्तै हाम्रो प्रदेश सुन्नु, आज हाम्रो संस्थामा कुरा, म अरूको कुरा गर्दिनँ, म संस्था यही संस्थाको कुरा गर्छु। म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिन भएर गएँ, त्यहाँ चाहिँ एमबिबिएस ल्याइयो, हामीले जर्नल पनि थिएन, जर्नल पनि बनायो, म आफै चाहिँ डिन थिएँ होइन। त्यहाँ हामीले चाहिँ के गर्नु पऱ्यो, पहिले राज्यले 5 करोड रुपियाँ चाहिँ के को लागि छुट्यायो भने सङ्घीय सरकारको हो नि त्यो, सङ्घीय सरकारले केमा छुट्यायो, 5 करोड तिमीहरूले एमबिबिएस प्रिपेरेसन गर्न भनेर छुट्याइदियो। तर यो चाहिँ हाम्रो प्रदेशको चाहिँ यो गौरवको आयोजना भएर पनि राज्यले पैसा छुट्याइदिएन। हेर्नु यहाँ दुःख लागेको कुरा, राज्यले छुट्याउनु पऱ्यो नि त्यो पैसा दिनु पऱ्यो।
होइन, पैसा त तपाईँले झगडा गरेर लिने हो क्या, बजेट झगडा गरेर लिएर पनि काम गर्नु पर्यो,
त्यही हामी अहिले सङ्घर्ष हाम्रो त्यसमा पनि छ, राज्यसँग हाम्रो गुनासो छ, गौरवको आयोजना हुँदाखेरि हामीलाई दिएको छैन पैसा, उनीहरूले चाहिँ स्कलरसिपमा आएको पैसा पनि हामीलाई दिएको छैन।
बजेटको अभाव छ।
राज्यको चाहिँ ऊ हो नि त अभियान त हजुरहरूले पनि हामीसँग लाग्नु पऱ्यो।
एउटा अभियान सुरु गरौँ, तपाईँ जस्तो विज्ञ यहाँ हुनुहुन्छ, बजेट पनि तपाईँहरूको लागि चाहिन्छ, बजेट दिलाउनुको लागि पनि हामी पहल गर्छौँ।
चाहे बजेट बिना त कसरी चल्छ, बजेट
तर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अब सङ्ख्यामा नजाउँ भाइ, सङ्ख्यामा नजाउँ, 350 मान्छे मात्रै पढाउन सक्छौँ भनेर नभनौँ, हामी 500 मान्छे पनि पढाउन सक्छौँ, राम्रो सफल जनशक्ति उत्पादन गर्न सक्छौँ भन्ने एउटा सन्देश दिनु पर्यो।
हजुर हजुर सक्यो। हाम्रो संस्थाले राष्ट्रिय स्तरको क्वालिटीको सर्भिस दिन चाहिँ सक्षम छ। हेर्नु, यति कुरा म ग्यारेन्टी हो, यति कुरा सन्चु।
क्वालिटी सर्भिस दिन सक्छ।
तर हामीलाई चाहिँ नि राज्यले के सपोर्ट दिनु पऱ्यो, गौरवको आयोजना मुखले भनेर भएन, गरेर पोलिसीमा ल्याएर भएन, व्यवहारमा ल्याउनु पर्यो, त्यो ल्याउन सकेको छैन। अर्को कुरा मैले बारम्बार मन्त्रीज्यूहरूसँग बस्दा के भन्छु भने स्वास्थ्यको चाहिँ गुणस्तर सुधार्नुको लागि स्वास्थ्य शिक्षाको गुणस्तर सुधार्नु पर्यो, स्वास्थ्य गुणस्तर राम्रो बनाउनु पर्यो। स्वास्थ्य गुणस्तर राम्रो नभएको ठाउँमा स्वास्थ्य सुधार हुन्न। जस्तै मैले कर्णाली प्रदेशमा गएर म पहिलोचोटि गएर एक्सपर्ट हुँदै थिएँ मेकको चिकित्सा चाहेको, त्यहाँ मैले चाहिँ त्यहाँ पढाउनु पर्छ विद्यार्थी भनेर त्यहाँ पढाइ सुरु भएको। किन सुरु भयो? त्यहाँको चाहिँ स्वास्थ्यको सुधार गर्नलाई स्वास्थ्य शिक्षा त्यहाँ चाहिन्छ भनेर गरेको हो नि त। यति कुरा बुझिदिनु।
अब तपाईँले सुधार गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सिसाज्यू, तपाईँ राम्रो मान्छे हो, राम्रो काम गर्यो। Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो?
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.